विशेष गरेर मैले हाम्रो नेपोलियन भाइलाई नै मैले सोध्न खोजेको कुरा चाहिँ जान्न खोजेको मेरो जिज्ञासा मात्रै हो, किनभने उहाँले सुरुवातदेखि अहिलेको अवस्था ल्याउनु भएको छ। जस्तै चेपाङहरूको चाहिँ एउटा प्रथाहरूलाई चाहिँ अलिकति कम हो कि जस्तो लाग्यो, जस्तै कोरियाको कुराहरू छ होइन, अनि त्यसमा त्यो चाहिँ हुँदै गर्दाखेरि चाहिँ चिउरी, चेपाङ, चमेरो यो तिनवटा कुरा चाहिँ एउटा साहित्यको रूपमा परम्परागत रूपमा साहित्यलाई चाहिँ गनिन्छ कि जस्तो लाग्छ। यसमा तपाईँको नआएको हुनाले यो चाहिँ के हो मात्रै भन्न खोजेको मैले। चिउरी चेपाङ जुन चाहिँ चिउरी चाहिँ महिलाहरूसँग जोडिएको हुन्छ र त्यसमा चाहिँ एउटा भावनात्मक रूपले साहित्यिक कुराहरू चाहिँ त्यसमा धेरै कुराहरू छ जस्तो लाग्यो। तपाईँले जस्तै लौ लौ भाकाहरू ल्याउनु भयो, त्यसमा एउटा लौ लौ भाका चाहिँ तपाईँको साहित्य चाहिँ एउटा नगीमा हुन्छ जस्तो लाग्छ मलाई। मैले नै अलिअलि थाहा पाएको हुनाले यो चाहिँ साहित्यमा छुटेको या तपाईँले साहित्यमा पर्दैन, यो चाहिँ मैले क्वेसन।
नमस्ते, म डाक्टर कृष्ण सर्वहारी, अहिले प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य। यो कार्यपत्र एउटा चेपाङको त आइपुगेन, यो थुलुङको चाहिँ आइपुग्यो। अब अहिले हामी श्रृङ्खला पछिसम्म छौँ, त्यसैले मलाई के लाग्छ भने यो आयोजक साथीहरूले पनि हाम्रो प्रज्ञालयले पनि यो कार्यपत्रमा अलिकति पछिसम्म अङ्कमा आइसकेपछि यसको जुन भावभङ्गी छ, यसको जुन शैली छ, त्यसमा अलिकति मिहिनेत गर्न लगाउनु पर्यो, होइन भने यो पछि चाहिँ किताबको रूपमा छापिएर आउने रहेछ र त्यस बेला चाहिँ सम्पादकलाई धेरै गाह्रो। त्यसैले अब यसमा चाहिँ विषय प्रवेशमा के राख्ने, के के चिज समेट्ने, होइन, लेखसारमा के दिने, यसको टुङ्ग्याउनेमा के दिने, धेरै कुरा आउँछ। जस्तै यसमा उहाँले चाहिँ वेशभूषाको कुरा ल्याउनु भयो, निकै पुथारमा ल्याउनु भयो, यो परिचयमा आउने कुरा हो। अब नारायण थुलुङको एउटा परिचय दिनुभयो, उहाँको पछिल्लो चाहिँ 3वटा किताबको नाम छ, रेडियोमा काम गरेको कुरा छ, त्यति मात्रै भए पुग्छ, उहाँको पुरै जीवनी चाहिँ चाहिँदैन। बरु त्यहाँ उहाँको किताबमा के के आएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अब यसमा चाहिँ थुलुङ भाषामा प्रकाशित कृतिहरू भनेर भन्नुभयो, त्यसैमा शब्दकोश पनि मिसाइदिनु भयो, त्यसैमा पत्रिका पनि मिसाइदिनु भयो, अन्य चिज पनि मिसाइदिनु भयो। त्यो उपशीर्षक उपशीर्षक राखेर त्यसको चाहिँ सानो सानो यो किताबमा यो छ, यो किताबमा यो छ, हामीले त इतिहासको कुरा गर्दैछौँ त। अनि त्यो किताबको लिस्टिङ मात्रै नदिएर त्यसको चाहिँ कम्तीमा यो किताबमा यो छ है, यसबाट यो जानकारी पाइन्छ भनेर भएपछि अलिक सजिलो हुन्छ। र यही जानकारीहरू तपाईँले ल्याउनु भयो भनेपछि यसको त सन्दर्भ सूची पनि चाहिएन त, सन्दर्भ सूची छैन। मेरो विचारमा त्यो चेपाङको पनि सन्दर्भ सूची छैन, अहिले यहाँ साथीले हेर्दै हुनुहुन्छ। नेपोलियन भाइले पनि चेपाङको बारेमा धेरै काम गर्नुभएको छ, होइन। जस्तै 5 नम्बर किताब भएको छ भनेपछि त्यसमा बाल साहित्यको अवस्था हेरौँ न त, त्यो पनि त ठुलो साहित्यको कुरा हो त, होइन। जस्तै एक कक्षाको किताब लेख्नु भएको छ भनेपछि त्यो 7वटा गीत चाहिँ रेकर्ड गरेको कुरा भन्नुभयो भनेपछि ती गीतले के भन्छ, त्यसको सन्देश के छ त्यसमा, होइन। ती कुराहरू चाहिँ अलिकति मिहिन ढङ्गले गयो भनेपछि चेपाङ भाषामा चाहिँ बाल साहित्यको अवस्था, थुलुङ भाषामा बाल साहित्यको अवस्था, त्यो शीर्षकहरू भन्दै गयो भने त्यो छुट्टै एउटा कार्यपत्र बन्न जान्छ। त्यसोले गर्दाखेरि यो एउटा चाहिँ टुक्राको रूपमा ल्याउनु भयो। यो चाहिँ अब आज जुन आएको सुझाव छ यसमा चाहिँ अलिकति मिहिनेत गरेर सन्दर्भ सूची पनि राखेर र जुन किताब आएका छन्, जस्तै नारायण थुलुङको किताब आएको छ भने मेरो विचारमा त्यो थुलुङ भाषाको होइन, नेपाली भाषाकै हो, होइन। भनेपछि थुलुङहरू थुलुङ जन के भन्छन् जातिको मान्छेले लेखेका तर गैर थुलुङ भाषाको हो भनेर त्यो छुट्टै उपशीर्षकमा जाने हो कि जम्मै मिसमास गर्न भएन। त्यसैले यो अलिकति तपाईँहरू कार्यपत्र प्रस्तुताहरूले थप चाहिँ अलिकति मिहिनेत गर्नुभयो भनेपछि आफ्नै भाषाको लागि राम्रो होला भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्कार, मेरो नाम अनिता गुरुङ। दुवैजना प्रस्तोताहरूलाई एकदमै धेरै धन्यवाद अनि बधाई पनि। मेरो त्यति प्रश्न चाहिँ छैन, सानो सुझाव मात्रै। जस्तो चेपाङमा उहाँले चेपाङ भाषामा पनि गोरखापत्रमा हामीले चाहिँ लेख्न सुरु गरेका छौँ आफ्नो भाषा पेज भन्दै गर्दाखेरि चेपाङमा राष्ट्रिय टेलिभिजनमा होइन, अहिले सार्वजनिक सेवा प्रसारण नेपालमा चेपाङ बहिनीले अहिले समाचार पढ्दै हुनुहुन्छ, त्यो पनि तपाईँले एड गर्नुभयो भने यो चाहिँ ठुलो उपलब्धि हो, किनभने सोचेका पनि थिएन होला भन्ने कुरा। र अर्को कुरा चाहिँ बनकरिया र तपाईँहरूको चाहिँ त्यो बसोबास सँगसँगै भएको हुनाले तपाईँहरूसँगको अन्तर्सम्बन्ध, सांस्कृतिक कुराहरू र भाषाका कुराहरूमा पनि थोरै त्यसमा एड गरिदिनु भएको भए, जोड थपिदिनु भएको भने राम्रो हुन्थ्यो भन्ने। धन्यवाद।
थुलुङ भाषामा रहेको गीत सङ्गीतहरू छ भनेर भन्नुभएको छ। यो गीतहरू चाहिँ कसरी पाइन सकिन्छ? किनभने म रेडियो कर्मी भएको हुनाले मैले विभिन्न भाषाको गीतहरू चाहिँ सुन्ने गर्छु। त्यसको लागि चाहिँ सम्भावना के छ र यसको लिङ्कहरू छ भने कृपया मलाई पठाइदिनु होला अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो चेपाङ नेपोलियन चेपाङजीले चाहिँ चेपाङ भाषाको गीतहरू चाहिँ आएको थियो, सुस्केरा भागेक अनि दुई, अनि यो गीत चाहिँ अहिले कता हो कता हो भनेर उहाँ अल्मलिनु भएको छ। तपाईँहरूलाई चाहिन्छ भने म उपलब्ध गर्न चाहन्छु, मसँग छ। धन्यवाद।
थुलुङ भाषाको जुन कार्यपत्र सम्बन्धी हो र चेपाङको चाहिँ पाइनँ। यसमा चाहिँ अलिकति मलाई चाहिँ लागेको, अघि हाम्रो डाक्टर सर्वहारीज्यूले भने जस्तै यो मातृभाषा साहित्यको चाहिँ कुरा कम अनि जाति परिचय चाहिँ बढी जस्तो लाग्यो। र यसमा मैले थुलुङमा पाउँदाखेरि चाहिँ यो लेख्नु चाहिँ भएको छ, जस्तो यो वंशावली नै हुन् कि सबै पञ्चावीरले लेखेको थुलुङको मुन्धुम भनेर लेख्नुभएको छ, थुलुङ भाषाबाट हो कि खस भाषाबाट हो भन्ने कुरा चाहिँ यहाँ देखिएन। यो चाहिँ अलि अलमल्ल गरिन्छ कि जस्तो। केशव थुलुङको पूर्णाङ्की नाटक रक्तकात्रो र हृदयका फुलहरू भन्दा त थुलुङ साहित्य त होइन होला, यो नेपाली खस भाषा साहित्य होला, थुलुङ भएर लेखेको। त्यसले यसले चाहिँ त्यो मातृभाषामा यसले चाहिँ के सहयोग गर्यो होला भन्ने लाग्छ। उहाँले त्यो चाहिँ नेपालीमा लेखिएको हो, त्यसले चाहिँ यो मातृभाषा साहित्यमा यो खस भाषामा लेख्ने, थुलुङ भएर खस भाषामा लेखेको साहित्यको चाहिँ त्यति आवश्यकता छैन होला जस्तो लाग्छ। उहाँले रोशन थुलुङको उपन्यास पापी मान्छे भन्नुभएको छ, यो थुलुङ भाषाबाट होइन। हामीले यो कार्यक्रमले मातृभाषा साहित्य श्रृङ्खला भनेपछि थुलुङ मातृभाषा साहित्य श्रृङ्खला खोजेको होला, यो चाहिँ नेपाली खस नेपाली मातृभाषा साहित्य खोजेको होइन होला जस्तो लाग्यो। त्यसले गर्दा तपाईँको यहाँ पत्रिका चाहिँ देखाइयो, पत्रिकामा चाहिँ कतिवटा चाहिँ थुलुङ भाषाबाट कथा, कविता, गीतहरू, गजलहरू कति छापिएको थियो त्यो चाहिँ महत्त्वपूर्ण होला। पत्रिका चाहिँ महत्त्वपूर्ण होला। पत्रिकामा पनि यो कुन चाहिँ पत्रिका खस भाषाको हो, कुन चाहिँ पत्रिका चाहिँ थुलुङ भाषाको भन्ने देखिएन। त्यसले गर्दा यसलाई चाहिँ एकपटक अनुरोध मेरो पनि रिराइट, अब चाहिँ छापिने बेला रिराइट गर्नुभयो भने हामी जस्तो पाठकहरूलाई थुलुङ भाषामा यतिवटा चाहिँ कविता रहेछ, यतिवटा गीत रहेछ, यतिवटा गजल रहेछ, यतिवटा चाहिँ लोककथाको लेखिएको रहेछ, उपन्यास लेखिएको रहेछ भन्ने हुन्थ्यो कि भनेर त्यो चाहिँ अलिक उपलब्धिमूलक हुन्थ्यो कि भन्ने। यहाँ चाहिँ खस भाषामा थुलुङ भएर लेखेको थुलुङ साहित्यकार, नेपाली भाषामा लेख्ने साहित्यकारको नामहरू चाहिँ आए जस्तो फिल भयो। त्यो के हो, तर मलाई चाहिँ लाग्छ बढी थुलुङ भाषाको चाहिँ अलिक प्रष्ट आएन कि साहित्यकारको भन्ने लाग्यो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। म इन्द्र चौधरी। म खास गरी अहिले चेपाङ भाषा साहित्यको इतिहास, वर्तमान अवस्था, सम्भावना र चुनौती भन्ने यो कार्यपत्र हेरेपछि मलाई एकदम चासो लागेर म यहाँ आएँ आज। किनभने म जहाँ जहाँ जान्छु त्यो ठाउँको मातृभाषामा भएका लोककथाको अध्ययन अनुसन्धान चाहिँ गरिरहेको हुन्छु। म थारू, डङ्गौरा थारू भए पनि म राणा थारू समुदायको, तामाङ समुदायमा हुँदा तामाङ समुदायको र अहिले म राक्सिराङमा एक वर्षदेखि अध्यापनरत छु राष्ट्रिय सिलिङ्गे माविमा। त्यहाँ गएर चेपाङ भाषाका लोककथाहरूको खोजी गरिरहेको छु र त्यसै उसलाई लिएर म चाहिँ प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर पनि काम गरिराखेको छु अनुसन्धानको। र यो पढिरहँदाखेरि मलाई एकदम धेरै यो अहिले यो कार्यपत्र सुन्दाखेरि पनि धेरै अध्ययन भएको छैन भन्ने कुरा आयो। त्यो हो, उहाँ खोज्दै जाँदाखेरि आएको छैन, तर नेपाली भाषामा पनि कतिपय चेपाङको इतिहासको बारेमा लेखिएको छ र त्यो कहाँ कहाँ लेखिएको छ भन्ने कुरा खोज्नलाई मलाई एकदम गाह्रो भयो। र प्रज्ञा प्रतिष्ठानमा आउँदा पनि डाक्टर ऋषिराम अधिकारीज्यूले पनि यहाँ नेपाली र अङ्ग्रेजी भाषा दुइटैमा लेख्नु भएको रहेछ, तर त्यो लोक साहित्यभन्दा पनि धर्म सम्बन्धीको कुराहरू अलिकति रहेछ र राजनीतिक कुराहरूको बारेमा लेख्नु भएको रहेछ। र यसमा म चाहिँ खास गरी आज यो कार्यपत्र मेरो लागि एकदम महत्त्वपूर्ण भएर म यहाँ आएँ। र यसमा आउँदाखेरि मैले यो सरले अघि भन्नुभयो, डाक्टर कृष्ण सर्वहारीजीले पनि, सन्दर्भ सामग्रीहरू चाहिँ जस्तै यहाँ पाण्डेय 2063मा उल्लेख गरिएको छ, अब कुन पाण्डेयले लेखेको त, अब कहाँ खोज्न जानु। राई 2067मा उल्लेख गरिएको छ भन्ने कुरा छ, अब कुन राईले लेख्नु भएको, त्यो कुरा चाहिँ म खोज्न चाहेँ यहाँ चाहिँ। त्यसैले यो अलिकति लेख्दाखेरि यो सन्दर्भ सामग्री राखिदिनु हो भने म जस्तो अध्ययन गर्न खोज्ने मान्छेलाई एकदम सहज हुन्थ्यो भन्ने हो। र यो कुरामा चाहिँ प्रज्ञा प्रतिष्ठानले पनि अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
अनि भाषाको कुरा छ, त्यहाँ सोध्दै जाँदाखेरि यसमा अब लिपिको कुरा छ जुन छैन, अहिले बोलीमा मात्रै छ भन्ने कुरा आयो। अब लेख्दाखेरि त यो भाषा बोल्नुहुन्छ उहाँहरू भनेर त भन्नु पर्यो, तर एउटा आएको छ खाम्जी भाषा कि खाम्ची भाषा भन्नेमा एकदमै त्यो विवाद भएको छ। अब मैले लेख्दाखेरि चाहिँ के लेखौँ त? त्यहाँ खोज्न जाँदाखेरि हामी चेपाङ बोल्छौँ मात्रै भन्नुहुन्छ, तर भाषाको कुरा आउँदाखेरि चाहिँ हामी खाम्ची हो कि खाम्जी हो, यसमा चाहिँ राउटेको चेपाङको कुन चाहिँ हो भनेर अहिले एकदमै विवाद छ। त्यसैले यो कुन भाषा हो, यस्तो कार्यपत्रहरू प्रस्तुत गर्दाखेरि फेरि मातृभाषाकै कुराहरू गर्दाखेरि चाहिँ यस्तो कुराहरू उल्लेख गर्नुभयो भने एकदम सहज हुन्थ्यो। यही सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। सहभागीका तर्फबाट जिज्ञासाहरू राख्ने समय सकिसकेको छ। आफ्नो कार्यपत्रमाथि उठेका प्रश्नहरू, जिज्ञासाहरूको जवाफ दिनुहुन कार्यपत्र प्रस्तोताज्यू द्वयलाई अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। सम्पूर्ण सुझाव सल्लाह दिनुहुने र प्रश्न गर्ने प्रश्नकर्ताहरू सबैजनालाई हार्दिक धन्यवाद। सबभन्दा पहिला यता रेडियोकर्मी सरको प्रश्नको जवाफ दिन चाहन्छु। थुलुङ गीत सङ्गीतहरू कहाँ उपलब्ध हुन्छन् भन्ने प्रश्न उहाँको छ। मैले मेरो कार्यपत्रमा प्रस्तुत गरेको दुईवटा एल्बमहरू मुलिबुङ र गाँचे छारी भन्ने एल्बम चाहिँ तपाईँले अहिलेसम्म युट्युबमा कुनै सामाजिक सञ्जालमा पाउनुहुन्न। त्यो मसँग सुरक्षित छ, म तपाईँलाई उपलब्ध गराउँछु। तपाईँको इमेल एड्रेस अथवा केही दिनु उपलब्ध गराउन म हार्दिक अनुरोध गर्दछु। त्यो बाहेकका, त्यसबाहेकका आलासी एल्बम अनि त्यसपछि अर्को चाहिँ मामपाम एल्बमका गीतहरू, त्यसपछि अन्य गीतहरू भनेर मैले उल्लेख गरेको छु। त्यहाँ प्रचिदेल, सय हप्पे, सय हप्पे, सय सय, इकिल्वादाम तोलस्तासे लगायतका गीतहरू चाहिँ तपाईँले बकाइदा युट्युब च्यानलमा गएर खोज्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ कुनै एउटा माध्यम उपलब्ध गराउनु भयो भने म सरासर तपाईँलाई लिङ्क दिन सक्छु, यति जानकारी गराएँ। त्यसपछि एकजना सरले यताबाट क्वेसन गर्नुभएको थियो। उहाँको प्रश्न अत्यन्तै जायज छ, जायज लाग्यो, किनभने हाम्रो चाहिँ नि ब्यानरमै छ मातृभाषा साहित्य श्रृङ्खला भनेर। त्यो चाहिँ हाम्रो थुलुङ समुदायभित्रबाट थुलुङ भाषामै लेखिएको पुस्तकहरू माथि प्याराग्राफमा उल्लेख गरेको छु। त्यसबाहेकका नेपालीमा पनि लेख्ने लेखकहरूलाई मैले त्यसरी स्थान दिएको हुँ। सरले पनि भन्नुभयो यो चाहिँ नि उपशीर्षक दिएर नेपालीमा पनि थुलुङहरूले यसरी योगदान दिनुभएको छ भनेर दिनु पर्थ्यो, त्यो भुल भएकै हो, म सहर्ष स्वीकार्छु। म अर्को यो जिन्दगीकै मेरो पहिलो कार्यपत्र पनि हो, यसरी पनि उहाँलाई माफ गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। यहाँबाट मैले विश्वविद्यालय लेभलको चाहिँ नि पाठ सिकिरहेको छु आज। त्यसपछि अर्को प्रश्न, यता प्रश्नभन्दा पनि सुझाव दिनुभएको छ, धेरै धेरै धन्यवाद प्रताप सिंह छिरिङज्यू। उहाँ मेरो शुभेच्छुक पनि हुनुहुन्छ, निरन्तर हामी सम्पर्कमा, सोसियल मिडियामा हामी एकदमै सक्रिय छौँ। धेरै धेरै धन्यवाद। र आगामी कार्यपत्रहरूमा चाहिँ नि नछुटाइकन म रेफरेन्स पनि राख्नेछु, त्यो पनि छुटेकै हो। धन्यवाद।
यो कार्यपत्र हो, लेखाइमा अलिकति ढङ्ग पुगेन, ढङ्ग पुगेन भने म फेरि उम्किन चाहिँ पाउँदिनँ, किनभने आफूले गल्ती गरिसकेपछि गल्ती स्वीकार्नुपर्छ है, क्षमा चाहन्छु त्यसको लागि। दिदीले सोध्नुभयो यो चेपाङ चिउरी र चमेरोको सम्बन्ध, यो चाहिँ अब लामै छ, यो लेख्दै गयो भने त अलिक धेरै लामो नै हुन्छ। यसको फेरि यसको चाहिँ के छ भने गाउँमा गएर बुढापाकाहरूसँग बसेर आनन्दसँग एक दिनभरि अथवा एक हप्ताभरि बसेर लेख्नुपर्छ कि यसको चाहिँ अलि लामो छ। यो म प्रयास गर्छु अब फेरि अर्को पटकलाई। अनि कृष्ण दाइले, डाक्टर साहबले यो बाल के अरे किताबभित्र के के लेखियो, बाल साहित्य अथवा त्यो उसभित्रको गीतभित्रको के के थियो त्यो कुरा चाहिँ आउनु पर्थ्यो भन्ने कुरा गर्नुभयो। हो, आउनु पर्थ्यो। यो मैले पहिले भनिहालेँ, यो पहिलोचोटि लेखेको कारणले अब कहाँ के गर्ने भन्ने कुरा मलाई आइडियै भएन। अनि बुद्ध दाई, म तपाईँलाई भेट्छु। अनि चौधरी सरले यो भाषाको विषयमा जुन कुरा उठाउनुभयो, राम्रो कुरा उठाउनुभयो, यो विषयमा अझै पनि विवादै छ। अब हामीले पनि के गर्ने के गर्ने, लेख्दा लेखिरहेको छु, मैले देवनागरीबाट लेखिरहेको छु गोर्खापत्रमा लेख्दाखेरि, तर खाम्ची हो कि खाम्ची हो त्यो मैले पनि केही भन्नै सकेको छैन। हाम्रो नेताहरूले पनि भन्न सकेको छैन, मतलब अब अग्रजहरूले नै के हो प्रयोग गरेका छौँ भन्ने कुरा अहिलेसम्म खुला आएन। त्यो भएर समस्यामा छु, दुविधामा छु म पनि। हस्, धन्यवाद।
अतिथि कविहरूले चाहिँ सम्बोधन नगरिकन सरासर आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध छ। यसै गरी बान्तवा भाषाका कवि खारुमी राईलाई कविता वाचनको लागि अनुरोध गर्दछु।
आदरणीय यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माध्यज्यूहरूमा मेरो सेवा नमस्कार। म खारुमी राई, क्याम्पेन स्कुल, लगनखेल, ललितपुर, कक्षा 6 मा पढ्छु। म आज बान्तावा भाषाको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ उङ्का किरावाछा। मेरो कविता यस प्रकार रहेको छ। लाफे फेगा होङनाकी सुनाबुवा नाबिट वाटङाकी। लाफे फेगा होङनाकी सुनाबुवा नाबिट वाटङाकी। मानेकिन मोक्याङसा साकेनवा लाक्लुसी खात्ङाङा उङ्का किरावाछा। अवायुङ ठिङाकी खिप्लाबुङ खुन्सा। अवायुङ ठिङाकी खिप्लाबुङ खुन्सा। तायाखिम्छे खात्ङाङा लेनभेब्लो खिप्ङाङा उङ्का किरावाछा। जाराक्दा यावाजियो तायाखिमछाङ खारिने, खिपमायुङछाङ खिप्टिने, छापमायुङछाङ छाप्टिने, आन्यङछाङ चेविने, आन्यङछाङ चेविने, आलाङने। धन्यवाद।
धन्यवाद कवि खारुमी राईज्यूलाई। अब यसै गरी लोहोरुङ भाषाको कविता वाचनका लागि नरेन्द्र लोहोरुङज्यूलाई अनुरोध गर्दछु।
यस 25औँ मातृभाषा साहित्य श्रृङ्खला कार्यक्रमको अध्यक्षज्यू र कुलपतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो सेवा सेवारो नमस्कार। म एउटा लोहोरुङ भाषी, त्यसैले म एउटा लोहोरुङ भाषाको मेच्चिवा भन्छौँ हामी चाहिँ, तपाईँहरूलाई यो कविता गीत जे भए पनि तपाईँहरूलाई सुनाउन गइरहेको छु, स्वीकार्नुहोला। खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। साम इसे खेप्मा साम इसे क्याप्मा खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। उग्लाप्से खेप्मा उग्लाप्से क्याप्मा खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। याम्चासे खेप्मा याम्चासे क्याप्मा खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। नाचासे खेप्मा नाचासे क्याप्मा खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। टङचासे खेप्मा टङचासे क्याप्मा खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। नाम्बे वाब नाचामा दिबो चावा हाचामा खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। नुरक न खरियो नुरक न टाइयो खतबारी हाटा खरिए मोता इक्सामा चुप्सी सोम्तुवा हुप्सी। इक्सामा चुप्सी सोम्तुवा हुप्सी। लेखक नरेन्द्र लोहोरुङ, म आफै। 25औँ श्रृङ्खला मातृभाषा आज यस कार्यक्रमका आयोजक नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागका सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद मिठो प्रस्तुतिको लागि नरेन्द्र लोहोरुङज्यूलाई। अब हामी कविता वाचनको अन्तिममा आइपुगेका छौँ। थकाली भाषाको कविता वाचनका लागि कवि विपिन शेरचनलाई अनुरोध गर्दछु।
ङ विपिन शेरचन, सलम ब्यासी, मुस्ताङजे खजिब, योमरी याक्युर फ्यासी होर्छे छेवक। ङए कविताए टाइटल मुमो साङ्गे थलो थासाङ। न्याङखे न्याङ मोम स्युब थासाङ, लप्लिए नरिचुवा स्युजिब थासाङ, धौलागिरी ते नीलगिरी स्युजिबे थासाङ, मर्स्याङ क्यु ते ओन्दो क्यु स्युजिब थासाङ, याङ ते छेपमेर मुव थासाङ, ङजे पिसी आरे, ङजे म्हसी आरे, ङजे स्योम्लेसी आरे। मुली काङ चोरी धिङ फ्याजिब, मार्चे बुकिरी प्रीते नाथाङ सेजिब, यरी हेली मेन्दो प्राली मेन्दो सर्जिब, तोङरी थानरिएसिन स्युटिसिन फर्जिब, ङजे पिसि आरे, ङजे स्योम्लेसि आरे। तोरल्ल मेरी धस छुसी स्युटी धर्न छोर्जिब, मिटेन्जे मे सोम्रा क्याङजिब, उइमिन्जे कैते पेन सोम्रा क्याङजिब, नमे नोजो चोम्सी खेमोम्री खिमी चुजिब, ङजे पिसि आरे, ङजे स्योम्लेसि आरे। ल फेबरी कते खाङलेजम, कते स्यु स्यु ललेजम, लप्रिए रप थेजिब, पिङयुरी छेमे म्रजिब, सोइसोइरी भेलरी सेप चेर्जिब, फालोइरी आङी जाङी नगोन चोलो कोन्सी ढालरी सेजिब, स्योमे ङ्योसी ङेजिब, ङजे पिसि आरे, ङजे स्योम्लेसि आरे। गुरु साङबेरी हेवा भेलरी टरी मेन्दो फुल्सी ङेल ङेल ङेजिब, लाखाङ कङ्ग्युर नर्साङरी कोरो पुन्जिब, खिमी तिम्री खिमी रम्देन लजिब, ढोम धुङबदे ढोमजे लफ्ल चैजिब, ङजे पिसि आरे, ङजे स्योम्लेसि आरे। कते न फामर खलेजम, कते नम्बर खलेजम, झेटोटोङ्ग लिली प्रजिब, ताङसो चिची पलाङ चजिब, तोमोरी कोदो क्याङजिब, चिमा ऐ ट स्योजी क्याङजिब, ङजे पिसि आरे, ङजे म्हसि आरे, कन्जोसुम ङजे पिसि आरे, ङजे म्हसि आरे। होर्छे।
कर्णप्रिय कविता वाचनका लागि विपिन शेरचनज्यूलाई र सम्मानित व्यक्तित्व सन्तोषी चौधरी यहाँ आइपुग्नु भएको छ त? सन्तोषी चौधरी उहाँ आउनुभयो जस्तो छैन। यसै गरी आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्राज्ञ सभा सदस्य चेतना धमलाज्यू। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागको आयोजनामा हरेक महिनाको अन्तिम शुक्रबार हुने गरेको यो मातृभाषा साहित्य श्रृङ्खलाको 25औं श्रृङ्खलामा आज हामी छौँ। आजको यस कार्यक्रमका अध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागका प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति भूपाल राईज्यू, प्राज्ञ सभाका सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने मातृभाषाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय बयान सिंह राईज्यू, प्रताप सिंह राई नासिरिङज्यू लगायत आज महत्त्वपूर्ण कार्यपत्र प्रस्तुत गर्नुहुने दुईटा भाषा थुलुङ र चेपाङ भाषाका विद्वान द्वय, आफ्नो मातृभाषामा कविता सुनाउनुहुने कवित्रय र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। म यहाँ धन्यवाद ज्ञापनका लागि खास उभिएको। सर्वप्रथम त हाम्रो यो मातृभाषा श्रृङ्खलाको 25औं श्रृङ्खला, हामी रजत श्रृङ्खला भन्दा पनि हुन्छ, यो रजत उत्सव पनि हो। त्यसैको उपलक्ष्यमा हामीले हाम्रो यो कार्यक्रममा निरन्तर रूपमा उपस्थित भएर र मातृभाषामा महत्त्वपूर्ण योगदान गर्नुहुने उहाँ महानुभावहरूलाई आज हामीले सम्मान पनि गरेका छौँ र साथसाथै उहाँहरूलाई म बधाई पनि दिन्छु र फेरि आगामी दिनमा पनि यहाँहरूबाट यस्तै सहयोगको अपेक्षा गर्छु। र आजसम्म 12वटा श्रृङ्खलाको हामीले एउटा पुस्तक पनि प्रकाशित गरिसकेका छौँ। त्यो लोकार्पण पनि भइसकेको छ र अब आगामी दिनमा हामी श्रृङ्खलालाई पनि निरन्तरता यसलाई प्रकाशनमा पनि लान्छौँ। र कतिपय कुराहरू आएका छन्, जस्तो अघि हाम्रो प्राज्ञ सभा सदस्य डाक्टर कृष्णराज चौधरीजीले, सरबारीजीले भने जस्तै कुराहरू पनि आइरहेका छन्। अलिकति मेहनत गर्नुपर्ने भन्ने पनि छ। र सानो सन्दर्भ चाहिँ मैले देखिहालेँ, जस्तो अलिकति थुलुङ भाषाकै हेर्दाखेरि यहाँ एउटा सानो सन्दर्भ आयो कि तत्कालीन सोलुखुम्बु जिल्ला अहिले खोटाङ भन्ने ढङ्गको आयो। त्यस्तो चाहिँ होइन। त्यो पहिले ओखलढुङ्गा, पूर्व 3 नम्बर ओखलढुङ्गा अन्तर्गत सोलुखुम्बु, अहिलेको सोलुखुम्बु र खोटाङ पर्थे।
त्यसो चाहिँ बरु भनेको भए हुन्छ। सोलुखुम्बु चाहिँ पछि बनेको जिल्ला हो। यस्ता कतिपय तथ्याङ्कहरू छन्। यो तथ्याङ्कहरूमा अलिकति कार्यपत्र लेखनमा चाहिँ एउटा छुट्टै, अब अघि यहाँ मलाई सुझाव पनि आएको हुनाले मैले भने, अहिले केही सुझाव पनि आएको छ कि प्रज्ञा प्रतिष्ठानले एकपटक यो कार्यपत्र लेख्नेहरूलाई अलिअलि छलफल गराएर एकपटक त्यसको लागि छुट्टै एउटा कार्यक्रम पो गर्नुपर्ने हो कि भन्ने खालको कुरा छ। तर त्यति हुँदाहुँदै पनि यसो मेहनत गर्नुभएको छ। र अर्को कुरा चाहिँ फेरि के हो भने अध्ययन अनुसन्धान सजिलो कुरा पनि छैन। एउटा ढाँचामा आएन अथवा फर्मेटमा आएन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर फेरि यति जे कुराहरू आएको छ त्यो त्यति सजिलो खालको कुरा पनि छैन। र अर्को कुरा चाहिँ अब हाम्रो कतिपय स्रोत साधनका सीमाहरू पनि छन्। प्रज्ञा प्रतिष्ठानले दिने पारिश्रमिक अथवा अरू कति समय सबै कुराको हिसाबले गर्दा हाम्रो थोरै थोरै छ, यसमा पनि गरिरहनु भएको छ। हाम्रो थोरै सीमित स्रोत साधन, हामीले दिने पारिश्रमिक थोरैमा पनि काम गरिरहनु भएको छ। र कतिपय कुराहरू चाहिँ के हुन्छ भने जुन भाषामा धेरै काम भएको छ अथवा जुन क्षेत्रमा धेरै काम भएको छ त्यहाँ चाहिँ सन्दर्भ सामग्रीहरू धेरै धेरै कुरा आउन सक्छ। तर सुरुमा काम नभए ठाउँमा चाहिँ यहाँ के भनिन्छ भने यो अँध्यारोमा जुनकिरीको पनि महत्त्व हुन्छ भने जस्तै कुरा पनि हो। कतिपय भाषाहरूमा कामै भएको छैन, केही भएको छैन, त्यहाँ सबै हामीले अहिलेकै फर्मेट मागेर एकदम बनी बनाउनु त हुँदैन, होइन? त्यो अपेक्षा पनि गर्नु हुँदैन। मैले पनि भनेँ, किनभने हामी लेखकहरूलाई अथवा अनुसन्धाताहरूलाई यो भन्नुपर्ने कुरा पनि प्रज्ञा प्रतिष्ठानले पनि त्यही हो, प्रश्न उठ्ने गर्छ क्या पटक पटक, प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँबाट आएको कार्यपत्र आउने यस्तो हुन्छ, यो ढाँचा पुगेन, ऊ ढाँचा पुगेन भन्ने गर्छ। म अनुसन्धाताहरूलाई त्यो पनि कुरा अनुरोध गर्छु, त्यो सम्भव हुँदैन। कतिपय ठाउँ हो प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि एउटा त्यसको हुन्छ, एउटा मानक हुन्छ, त्यो मानकलाई पुरा गर्नै पर्छ भन्ने खालको कुरा छँदैछ। प्रकाशन गर्ने सन्दर्भमा त्यो होला, तर खोजको कुरामा हामी जुन मातृभाषा श्रृङ्खला चलाइराखेका छौँ, कतिपय भाषाको अवस्था कहाँ छ अहिले, वक्ता नभेटिने अवस्था छ। त्यहाँ जसरी अब सम्बन्धित भाषाका वक्ताहरू नभएर अरू अरूले लेख्नुपर्ने स्थिति छ। त्यसैले हामीले त्यो सापेक्षतामा हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। यो ढाँचाको कुरा पनि प्रज्ञा प्रतिष्ठान हो, त्यसको एउटा स्ट्यान्डर्ड हुन्छ, त्यसको मानक छ, कार्यपत्र लेख्नलाई यो हुनुपर्ने एउटा आधार कुराहरू छन्, अनुसन्धानका त्यस्तै ढाँचाहरू छन्, त्यसलाई प्रज्ञा प्रतिष्ठानले मान्नै पर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यति हुँदाहुँदै पनि हामी कुन हाम्रो धरातल पनि हेर्नु पर्यो नि, यथार्थ पनि के हो भन्ने कुरा हेर्नु पर्यो नि। जस्तो हामी कतिपय भाषाको, जस्तो नेपाली अहिले हामीले बोल्ने, मैले बोलिरहेको खस नेपाली भाषाकै हेर्ने हो भने पहिले पहिले चाहिँ एउटा कविता लेखेर आदि कवि अथवा दुईवटा किताब लेखेर अथवा अनुवाद गरेर ठुला कवि हुन्थे, अहिले त हुँदैन नि, होइन? भानुभक्तकै कुरा गर्ने, भानुभक्तले जम्मा जम्मी अनुवादका कुराहरू गरेको, दुई चारवटा रामायणका अथवा अरूले लेखिरहेका रामायणका अथवा संस्कृतमा भएका अनुवाद गरेको ठुला कवि अहिले पनि देश विदेशमा उनको ठुलो जन्म जयन्ती हुन्छ। यहीँ हाम्रो प्रज्ञा प्रतिष्ठानमा पनि ठुलो पूर्ण कदको छ, अरू अरू पछिल्ला स्रष्टाको छैन। अहिले त दुईवटा किताबको अनुवाद गरेर त केही पनि हुँदैन, होइन? यहीँ हाम्रो साथीहरूले दसौँ बिसौँ किताबहरू अनुवाद गरिरहेको छ, कोही पनि भानुभक्त जतिको चर्चित हुनुहुन्न भने त्यो अवस्था अनुसार पनि हुन्छ। तर त्यति भनेर फेरि छुट चाहिँ पनि पाइँदैन। फेरि दोस्रो कुरा के पनि हो भने मैले अघि नै भनेँ नि, जस्तो अब सोलुखुम्बुको देउसा के अरे अनि मुङ्ली अनि त्यसपछि खोटाङ दिक्तेल पनि छ अझ त्यहाँ, त्यसरी पनि छुट पनि पाइँदैन, अलिकति अध्ययन अनुसन्धान पनि गर्नुपर्छ, होइन? तर त्यति भन्दैमा फेरि अब कतिपय सबै ठाउँमा बारम्बार प्रश्न उठ्ने गरेको हुनाले मैले भनेको कि विद्वानहरूले बारम्बार प्रश्न उठाउनु है, प्रज्ञा प्रतिष्ठानमा तपाईँले कार्यपत्र के लेखाउनुहुन्छ, त्यहाँ केही पनि थाहा छैन, लेखकहरूलाई विषय सूची अथवा कहाँ के कहाँ सन्दर्भ राख्ने पनि थाहा छैन, त्यस्तो पनि हुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूलाई मैले भन्न खोजेको हो, प्रज्ञा प्रतिष्ठानमा हुँदैन, तर गर्नुपर्ने अवस्था पनि छ, किनभने आजसम्म कहीँ केही कामै भएको छैन त्यो भाषाका, होइन? अनि जस्तो अघि उदाहरण थुलुङ भाषाकै कुरा चाहिँ किन थुलुङमा के अरे नेपाली भाषामा लेखेको, स्रष्टाहरूको नाम यहाँ लेख्नु पर्यो, आशलक्ष्मी शिक्षा हो, होइन? त्यो थुलुङ भाषाको होइन क्या अरे, होइन? थुलुङ भाषाकै हो, होइन? भन्दाखेरि अब के हुन्छ भने सुरु सुरुमा अब त्यो प्रतिभाहरूलाई हामीले स्थापित गर्नलाई उहाँले चाहिँ लेख्नुभयो होला, नारदमुनि थुलुङको कुरा पनि त्यस्तै होला, होइन? यो सन्दर्भ हो, तर फेरि त्यसको एउटा ढाँचा ढरामा चाहिँ ल्याउनुपर्छ। अब मैले धेरै बोलिनँ सायद, यहाँ हाम्रो आदरणीय कुलपतिज्यूले बोल्न बाँकी नै छ, हाम्रो मातृभाषा साहित्य विभागका प्रमुखले बोल्न बाँकी नै छ। म खालि यहाँ धन्यवादको लागि उपस्थित भएको छु, एउटा प्रज्ञा प्रतिष्ठानको एउटा प्रशासनिक को सन्दर्भबाट यहाँलाई धन्यवाद छ। हामी 25औँ श्रृङ्खलामा छौँ, तर 25औँ श्रृङ्खलामा हुँदा पनि हामीले भाषा चाहिँ 27वटा भाषा पुगिसक्यो होला। यो गएको श्रृङ्खलादेखि हामीले एउटा श्रृङ्खलामा दुईवटा भाषाको चर्चा गर्न थालेका छौँ। यो किन गरेको भन्दाखेरि नेपालमा 124 भन्दा बढी भाषा छन्। हाम्रो कार्यकाल 4 वर्षको हुन्छ, 12 चौको 48वटा कार्यक्रम मात्रै हामीले गर्न पाउँछौँ। अब पहिलेदेखि नै सोचेको भएदेखि यति बेला 50वटा भाषाको हुन्थ्यो होला। त्यसैले पनि हाम्रो मातृभाषा साहित्य विभागले होइन एउटा श्रृङ्खलामा दुईवटा भाषाको कार्यक्रम गरौँ, त्यसो भयो भने मात्रै अलिक बढी हामी काम गर्न सक्छौँ भनेर यो नयाँ सुरु गरेको छ त्यो विभागबाट। र अहिले हामी जुन 25औँ श्रृङ्खला 27 वटा भाषाको बारेमा चर्चा गरिसकेका छौँ। म पुनः यहाँ धन्यवाद दिन आएको छु। यहाँहरूले हाम्रो प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा उपस्थित भएर अथवा आफ्नो सन्दर्भबाट कसैले कार्यपत्र लेखेर, कसैले कविता सुनाएर, कसैले उपस्थित भएर टीका, के अरे यो टिप्पणीहरूमा भाग लिएर, छलफलमा भाग लिएर सहयोग गरिरहनु भएको छ। यहाँहरूबाट यस्तै सहयोगको पुनः पुनः पनि अपेक्षा गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सदस्य सचिवज्यू आफ्नो सारगर्भित मन्तव्यको लागि। र हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ र कार्यव्यस्तताले भर्खरै यहाँ प्राज्ञ परिषद सदस्य बाबा बस्नेत र डाक्टर कौशिला रिसाल आइपुग्नु भएको छ। हरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर प्राज्ञ सभा सदस्य कृष्णराज सर्वहारी र धर्मेश पोखरेल यहाँहरूलाई पनि मैले देखिरहेको छु। र अब आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य चेतना धमलाज्यू। आजको यो मातृभाषा साहित्य श्रृङ्खला 25औँ यो श्रृङ्खलाका सभाध्यक्ष तथा मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने बयान सिंह राईज्यू, प्रताप सिंह नाछिरिङज्यू, भूपध्वज थोमरस राईज्यू, सन्तोषी चौधरी, अन्जु राजवंशी, नातिकाजी महर्जनज्यू, श्री शिव सुनवारज्यू र आआफ्नो भाषामा कविता वाचन गर्नुहुने कविज्यूहरू खारुमी राई, नरेन्द्र लोहोरुङ र विपिन शेरचन लगायत आज उपस्थित यो भव्य समारोहमा उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि मेरो तर्फबाट पनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। साहित्य मातृभाषा विभागबाट हामीले यो मातृभाषा साहित्य श्रृङ्खला सुरु गरेको 25 महिना भएछ। आज 25औँ महिनाको दौरानमा छौँ हामी। अघि सम्मानित व्यक्तित्वको तर्फबाट हाम्रो सन्तोषी चौधरीज्यू होला, होइन? अन्जु राजवंशीज्यूले बोल्दै गर्दा पहिलोचोटि मातृभाषा विभागको कार्यक्रममा यसै हलमा यस्तै कार्यक्रममा आउँदा पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठान भनेको थाहा पाएँ, प्रवेश गर्ने मौका पाएँ भन्नुभयो। यहाँहरूलाई यसै मेसोमा आज बिहान मात्रै मेरो एउटा अभियानमूलक कार्यक्रम छ, विद्यालयमा कुलपति भन्ने कार्यक्रम। संयोगले आज हामी सदस्य सचिव र म सँगै गएको थियौँ। यही नै ललितपुरको एउटा ठुलो विद्यालय रहेछ, सरकारी विद्यालय। लगभग विद्यार्थी मात्रै तपाईँको 2100-2200 विद्यार्थी भएको कलेज सहितको विद्यालयमा कार्यक्रम गरेर, बिहानको कार्यक्रम गरेर त्यो सिद्ध्याएर यहाँ तपाईँहरूसँग उपस्थित हुने मौका पाएँ। त्यहाँ एउटा शिक्षकले के भन्नुभयो भने, स्वागत भाषण गर्ने क्रममा के भन्नुभयो भने, नेपाल प्रज्ञा प्रतिष्ठान भनेको के काम गर्छ हामीलाई थाहा थिएन। हामीले यति थाहा थियो, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा नारायण गोपालको देहान्तपछि श्रद्धाञ्जलीको लागि डेड बडी राख्ने ठाउँ भनेर थाहा थियो हामीलाई भन्नुभयो। त्यसो त 2 वर्ष अगाडि यस्तै यस्तै कार्यक्रम स्कुलमा विद्यालयमा कुलपति भन्ने कार्यक्रम गर्दै जाने क्रममा फेरि त्यहाँ पनि मलाई त्यस्तै शिक्षकले प्रश्न गर्नुभएको थियो। 14 सालमा स्थापित संस्था भन्नुहुन्छ, हामीले त थाहा छैन तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू भनेर शिक्षकले भन्नुभयो। विद्यार्थीले भन्दा त ठिकै होला, शिक्षकले यी आदि खालका प्रश्नहरू आइराखेको अवस्था। मैले यो किन यहाँहरूलाई सुनाउँदैछु भने अघि हाम्रो अन्जुजीले भन्नुभएको र शिक्षकले, आजको शिक्षकले भन्नुभएको यी विभिन्न खालको प्रश्नहरू नेपाल प्रज्ञा प्रतिष्ठानमाथि विभिन्न खालका प्रश्नहरू आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ के गर्छ त, के गर्नुपर्छ त, यसको काम के हो, यसको विशेषता के हो, यसको क्यारेक्टर के हो, यसको डिसिप्लिन के हो भन्ने प्रश्नको उत्तर दिने क्रममा हामी मातृभाषा साहित्य श्रृङ्खला सुरु गरेको हौँ। कसैलाई थाहा छैन नेपाल प्रज्ञा प्रतिष्ठान, कसै कसैलाई थाहा छ, कसै कसैलाई थाहा थियो हामी आउनुभन्दा अगाडि, यदा कदालाई थाहा थियो यसले भाषा र साहित्यको काम गर्छ, तर कुन भाषाको काम गर्छ, कुन साहित्यको काम गर्छ त्यो आम मातृभाषी साहित्य, आम मातृभाषी भाषाको काम गर्ने मानिसहरूलाई अथवा नेपालका 124 बाँकी यो एउटा भाषा बाहेक 124 बाँकी भाषाभाषीहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्छ थाहा थिएन। यो अहिले हाम्रो अन्जुजीले भनेको प्रश्न यो सबैले गर्ने प्रश्न हो। आज तीनटा भाषाको कविता सुन्नुभयो अथवा सुन्यौँ हामीले। तीनटा भाषाको कविता सुन्दै गर्दा म त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा कुलपतिको हैसियतले त्यहाँ बस्दा बल्ल मलाई लाग्यो प्रज्ञा प्रतिष्ठानले बल्ल नेपालको सग्लो चित्र कोर्दैछौँ हामीले। प्राज्ञिक हिसाबले भन्नुहोस्, भाषिक हिसाबले भन्नुहोस्, हाम्रो काम त्यही हो। मैले धेरैजसो भन्ने गरेको छु, नेपाल प्रज्ञा प्रतिष्ठानले बाटो बनाउने होइन, बिजुली उत्पादन गर्ने होइन, खेती किसान गर्ने होइन, आलु फलाउने होइन, यसले त भाषा र साहित्यको काम गर्ने भने भाषा र साहित्यको तर्फबाट त्यसलाई चाहिँ एउटा शक्ति बनाएर, त्यसलाई एउटा विपन बनाएर हामीले नेपालको सग्लो चित्र कोर्ने कोसिस गर्दैछौँ। यो नेपालको सग्लो चित्र कोर्ने कोसिसको यो 25औं श्रृङ्खला हो। र यो 25औं श्रृङ्खलामा खास गरी आज म यति त्यहाँ बस्दै गर्दा तपाईँहरू प्रत्येकको अनुहार पढेँ, मैले हेरेँ, तपाईँहरूको जुन सहभागिता, आज हामीले सात सात जनालाई सम्मान पनि गऱ्यौँ। त्यो सम्मान भनेको ठुलो होइन होला, तर भाषाको काममा समर्पण गर्ने, भाषाको काममा समर्पित व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नु भनेको सानै भए पनि यसको अर्थ ठुलो छ। र तपाईँहरू प्रत्येकलाई मैले त्यहाँ बसेर हेरेँ, तपाईँहरूको यो सहभागिता, तपाईँको उपस्थितिले म वास्तवमा आज अत्यन्तै खुसी, अत्यन्तै गदगद। हाम्रो 25औं यो श्रृङ्खला एकदमै सफल भएको महसुस गरेको छु मैले। र तपाईँहरूले सधैँ नै हामीलाई सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरू प्रत्येकले हामीले अघि मैले भने देशको सग्लो चित्र कोर्ने हाम्रो जुन एउटा महान अभिष्टमा तपाईँहरू प्रत्येकको योगदान छ। प्रत्येकले तपाईँले सहयोग गर्नुभएको छ, सधैँ गर्नु नै हुनेछ भन्ने। तपाईँको यसै बेसोमा, यसै क्रममा देशको भाषिक चित्र, भाषिक सग्लो चित्र कोर्ने मेसोमै हो। हामी आइसकेपछि तपाईँको अहिले यहाँहरूलाई फेहरिस्त नै बताउनु पर्दाखेरि हामी आइसकेपछि नेपालको मातृभाषाका पत्रिकाहरू हामीले आठवटा पत्रिकाहरू प्रकाशन गर्न सुरु गरिसकेका छौँ। हामी आउनुभन्दा अगाडि मातृभाषा भनेको कैयौँ प्राज्ञहरू, कैयौँ कुलपतिहरू दुई दुई कार्यकाल, तीन तीन कार्यकाल बसिरहँदा पनि मातृभाषा भनेको दुईटा, तीनटा, चारवटा बाहेक छैन भन्ने खालको सूचना दिएर गएका थिए। तीन चारवटा बाहेक मातृभाषा छैन जस्तो खालको एउटा चित्र प्रदान गरेर हामीभन्दा अगाडिका कार्य समितिले जानुभएको थियो। हामी आएर खास गरी मातृभाषा साहित्य विभागका विभागीय प्रमुख राजन मुकारुङको नेतृत्वमा हामीले आठवटा पत्रिका, आठवटा चाहिँ मातृभाषा पत्रिका हामीले निकालिसकेका छौँ। अहिले आठवटा मातृभाषा, जुन मातृभाषामा अब लेखन परम्परा सुरु भएको छ, लेख्न सुरु गरेको छ, तिनीहरू प्रत्येकलाई हामीले छानेर प्रत्येकलाई खोजी खोजी, अझ हामीले त्यो पत्रिकाको लागि सम्पादन मण्डलमा बसिदिनु पर्यो भनेर अनुरोध गरी गरी हामीले पत्रिकाहरू, मातृभाषा पत्रिकाहरू निकालेका छौँ। खुसीको कुरो, अब छिटै नै गुरुङ भाषाको पत्रिका तमु कोहे पत्रिकाको यही हलमा छिटै नै विमोचन हुँदैछ। त्यो विमोचनको लागि हाम्रो गुरुङ भाषाको अभियन्ताहरू आइराख्नु भएको छ। उहाँहरूसँग मिलेर हामी सहकार्यमा गुरुङ भाषाको पत्रिका पनि यही हलमा विमोचन पनि गर्दैछौँ हामी। भाषा, वास्तवमा हाम्रो भाषा अहिले जे जति यो के अरे कार्यपत्रको कुराहरू आए, तपाईँको बल्ल बल्ल त यो हलमा, नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा बल्ल बल्ल केही मातृभाषाको बहस विमर्श गर्दैछौँ। यो नै ठुलो कुरा हो। तपाईँको धेरै कमी कमजोरीहरू हुन्छन्, धेरै कमी कमजोरीहरू छन्, तर यो हलमा चेपाङ भाषाको साहित्यको विषयमा, थुलुङ भाषाको साहित्यको विषयमा योभन्दा अगाडि कहिले बहस विमर्श भयो? कहिले पनि भएको थिएन। तपाईँहरूले एउटा योभन्दा अगाडि हामीले दलित महिलाहरूको ज्ञान निर्माण सम्बन्धीमा यही हलमा कार्यक्रम गर्दाखेरि तीनजना दलित महिलाहरूले आफ्नो कथा सुनाउनुहोस् भनेर हामीले यो पोडियममा उभ्याउँदाखेरि तीनजना महिलाहरू, दलित महिलाहरू, प्रत्येक महिलाहरू आफ्नो कथा सुनाउँदै रुनुभयो। सुनाउँदै रुँदै, रुँदै सुनाउँदै, सुनाउँदै रुँदै, रुँदै सुनाउँदै। उहाँहरूको जिस्ट के थियो भने, पहिलोचोटि हामी यस्तो खालको सभामा, यस्तो खालको हलमा, यस्तो खालको संस्थामा बोल्ने मौका पायौँ, हाम्रो पीडा पोख्ने पायौँ, घरको बुहार्तनहरू हामीले सुनाउन पायौँ, महिला हुनुको विभेद हामीले सुनाउन पायौँ यो हलमा। बल्ल बल्ल नेपाल प्रज्ञा प्रतिष्ठानले हामीलाई यो मौका दियो भनेर रुनुभयो। प्रत्येक तीनैजना रुनुभयो। हामी बडो द्रवीभूत भएर सुन्यौँ। किन यस्तो भइराखेको छ भन्ने चिन्तनले, भन्ने प्रश्नहरूले चिमोटेरै हो हामी तपाईँहरूलाई हरेक महिनाको अन्तिम शुक्रबार भेला गरेर दुःख दिन्छौँ। तपाईँहरूलाई, अभियन्ताहरूलाई फोरम दिन्छौँ, ल बहस गर्नुहोस्, आफ्नो भाषामा बहस गर्नुहोस्। यही हो हाम्रो, हामीले प्रदान गर्ने भनेको। भाषा, हाम्रो प्रत्येक भाषा, हुनु त 7100 भन्दा बेसी भाषा संसारभरि भनिन्छ, हरेक 2 हप्तामा एउटा एउटा भाषा मर्छ भनेर। थाहा छैन हाम्रो यहाँ बहस गरिराखेको भाषा कहिले मर्छ। अब मर्ने सम्भावना छ नि प्रत्येक भाषाहरू। किन मर्छ? यसलाई प्रयोग गर्न पाइएन नि त। सदियौँ वर्ष अगाडिदेखि सम्म, सदियौँ वर्षदेखि हामीले हाम्रो भाषा प्रयोग गर्न पाइएन, हाम्रो भाषा बोल्न पाइएन। अहिले पनि तपाईँको 1 नम्बर प्रदेशमा किराँतीहरूको बान्तावा भाषा र चाम्लिङ भाषा सरकारी कामकाजको भाषा बनाइनुपर्छ भनेर लडिराखेको अवस्था छ अहिले पनि। राज्यले अहिले पनि हाम्रो भाषालाई, जनताले, भाषिक समुदायले मेरो भाषालाई स्थान दिनुपर्छ भनेर माग्ने हो। त्यो त राज्यले त बुझेर पो दिनुपर्छ त। बुझेर नदिएर हाम्रो भाषाहरू कमजोर भएर अहिले हाम्रो सङ्ख्या, वक्ताको सङ्ख्या निम्न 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 हुँदै आइरहेछ। किनभने हामीले प्रयोगै गर्न पाइएन। हाम्रो भाषामा ज्ञान, हाम्रो भाषामा विज्ञान जोड्न पाइएन। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म, त्यसपछि धेरै लामो बोल्दिनँ। अस्ति भर्खरै चीनमा पुगेर आएँ। चीनमा तपाईँहरू कोही जानुहुन्छ भने डुल्न चाहनुहुन्छ भने अनिवार्य चिनिया भाषा सिकेर जानुहोस्, नभए दुःख पाउनुहुन्छ तपाईँहरू। किनभने चिनियाहरू कुनै पनि संसारको कुनै पनि भाषा बोल्दैनन्। हामी अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा भन्छौँ नि, कोही पनि अङ्ग्रेजी भाषा बोल्दैन। भन्नुको अर्थ के भने तपाईँको प्रयोग गर्न पाइयो, ज्ञानसँग जोड्न पाइयो, विज्ञानसँग जोड्न पाइयो भाषा भने त्यो भाषा कति शक्तिशाली हुँदो रहेछ भन्नुहोस् त। चीनको अहिले पावर हेर्नुहोस् त, संसार हाँकिरहेछ आफ्नो चिनिया भाषाले। आफ्नो चिनिया भाषासँग जोडिएको ज्ञान प्रयोग गरेर त्यहाँ त्यस्तो भाषासँग विज्ञान जोडेर अहिले संसार हाँकिरहेछ त चिनिया भाषाले। चिनियाहरूले तपाईँको यतिसम्म कि हामी त धेरैजसो हाम्रो दैनन्दिन बोलचालमा अङ्ग्रेजी पनि युज गर्छौँ, सबै बुझ्दछौँ। हाम्रो सामान्यभन्दा सामान्य नागरिकले पनि बस भन्ने चिन्दछ, ट्रेन भन्ने बुझ्दछन्, सबै बुझ्छ। तर चिनियाहरू ट्रेन पनि बुझ्दैनन्, बस भनेको नि बुझ्दैन। बस स्टप कहाँ छ भनेर सोधो, थाहा छैन, बस स्टप नै बुझ्दैनन्। त्यसो भए के त्यो उनीहरूको भाषामा बस स्टप छैन, ट्रेन स्टेसन छैन होला? छ नि। ग्रेट वाल डुल्न गएको तपाईँको यति दुःख पाइयो। ग्रेट वाल कहाँनिर छ भनेर सोधो, ग्रेट वाल भनेको उनीहरूको भाषामै छैन। ग्रेट वाल भनेको त अङ्ग्रेजी भाषाले लादेको शब्द रहेछ। हामी चाहिँ ग्रेट वाल भनिराखेका छौँ, तर चिनियाहरूले ग्रेट वाल बुझ्दैन। एउटा पनि विदेशी भाषा नबुझिकन संसार हल्लाउन सकिँदो रहेछ नि त आफ्नो भाषालाई पक्रियो भने त। तर त्यो भाषालाई हामीले त्यसरी, हाम्रो भाषालाई त्यसरी हामीले प्रयोग गर्न पायौँ त? पाइनौँ नि। अघि मैले भने थाहा छैन, हामी बोल्दा बोल्दै यहाँ हामीले बहस विमर्श गर्दा गर्दै चेपाङ भाषा कहिले नासिएला, थुलुङ भाषा कहिले नासिन्छ, यो चिन्तनमा, यो चिन्ताको घेरामा छौँ हामी। र धेरै त हामी अघि हाम्रो सदस्य सचिवज्यूले भने जस्तो धेरै त अब हाम्रो समय छैन, बाँकी होला अब 1.5 वर्ष जति। 1.5 वर्ष जतिमा जति भ्याइन्छ, जति सकिन्छ नेपालको मातृभाषामाथि गरम गरम बहस गरेर, अघि मैले भने दुई चारवटा मात्रै मातृभाषा छ भन्ने खालको एउटा शब्द, एउटा चित्र दिएर हामीभन्दा अगाडिका कार्य समितिहरू गएका थिए। अब हामीले बढीभन्दा बढी बेसी भाषालाई बहस विमर्श गरेर नेपालको, अघि पनि मैले फेरि दोहोऱ्याउँछु, नेपालको सग्लो चित्र, सग्लो मानचित्र प्राज्ञिक हिसाबले, प्राज्ञिक लेभलमा, प्राज्ञिक तहको हिसाबले त्यो बहस चाहिँ हामीले छेडेर हामी अब यो 1.5 वर्ष यहाँहरूको सहयोगसहित लिएर हामी हाम्रो कार्यकाल सिद्धिन्जेलसम्म गर्नेछौँ। यसको लागि फेरि पनि यहाँहरूलाई सरसहयोगको लागि म आह्वान गर्न चाहन्छु। अब धेरै नबोलौँ, फेरि पनि यो 25औँ आजको अघि कुरा भइसकेको छ। यो एउटा हाम्रो एउटा हिँड्दा हिँड्दैको विभिन्न माइलस्टोनहरू मध्येको एउटा मुख्य माइलस्टोन हो आजको 25औँ हाम्रो श्रृङ्खला। यस पछाडि हाम्रो दोस्रो फेजमा जान्छौँ। हाम्रो यसको मातृभाषा नेतृत्व गरिराखेका छन् हाम्रा प्राज्ञ राजन मुकारुङले। अत्यन्तै आइसकेपछि हामीले फेरि यहाँलाई एउटा कुरा भन्नुपर्नेछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि हामी हाम्रो आफ्नो आफ्नो विधा पक्रेर आएका हौँ। कोही नेपालकै स्थापित चाहिँ उपन्यासकार हुन्छन्, आख्यानकार हुनुहुन्छ यहाँ, कोही कविहरू छौँ। तर यो सबै कुरा भुलेर अहिले हामीले हाम्रो देशलाई कसरी निर्माण गर्ने भनेर नेतृत्व गरिराखेका छौँ। त्यो नेतृत्वदायी भूमिकाको लागि फेरि पनि यो मातृभाषा साहित्य विभागलाई मुरीमुरी धन्यवाद। आजको 25औँ श्रृङ्खलाको लागि धन्यवाद र बधाई ज्ञापन गर्दै मेरो केही शब्द टुङ्ग्याउँछु। धन्यवाद।
माननीय कुलपतिज्यूको आजको निकै महत्त्वपूर्ण, सारगर्भित र विश्लेषणात्मक मन्तव्य हामीले सुनिसकेका छौँ, गर्दछौँ र अलि टाढैदेखि आउनु परेकोले, बाटोमा अलि जाम परेको कारणले हाम्रा सम्मानित व्यक्तित्व भर्खर आइपुग्नु भएको छ, सन्तोषी चौधरीज्यू। उहाँलाई माननीय कुलपतिज्यूबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद प्राज्ञ सभा सदस्य चेतना धमलाज्यू। कार्यक्रमका विशिष्ट व्यक्तित्व आदरणीय कुलपति भूपाल राईज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, आजको यस कार्यक्रममा सम्मानित सातजना मातृभाषाका अभियन्ताहरू, संरक्षकहरू, सम्वर्धनकर्ताहरू अनि आज आफ्नो समुदायको, आफ्नो भाषाको साहित्यिक अवस्थाबारे विद्वत कार्यपत्र प्रस्तुत गर्नुहुने विद्वानहरू नेपोलियन चेपाङ, जसीहक थुलुङ, यसैगरी आफ्नो मातृभाषामा कविता वाचन गरेर आफ्नो भाषालाई कविताका माध्यमबाट जोगाउनु पर्छ भन्ने अभियानमा लाग्नुभएका कविहरू विपिन शेरचन, खारुमी बान्तावा, नरेन्द्र लोहोरुङज्यू र उपस्थित आदरणीय महानुभावहरू, धेरै कुरा आइसकेको छ। कार्यपत्रहरूका बारे पनि टिप्पणीहरू उठेका छन्, प्रश्नहरू उठेका छन्, जिज्ञासाहरू छन् र सुझावहरू छन्। मेरा पनि केही सुझावहरू छन् विद्वान मित्रहरूलाई। खास गरिकन हामी मातृभाषीहरूको आफ्नो छुट्टै सौन्दर्य छ, एस्थेटिक छ, हुन्छ। त्यो मातृभाषाको उत्पत्ति हुँदै गर्दाका त्यो समुदायको कथा मातृभाषामै हुन्छ। मातृभाषामै आमाले लोरी गाउनुहुन्छ, तपाईँलाई फकाउनुहुन्छ। मातृभाषामै तपाईँका बोजूहरूले, बाजेहरूले तपाईँलाई प्रारम्भिक जीवनका सिकाइहरू सिकाउनुहुन्छ। तपाईँले अर्को भाषा त धेरै पछाडि सिक्ने हो। त्यसकारण हामीले हाम्रा कार्यपत्रहरू लेख्दै गर्दाखेरि ती सम्झनाहरू गर्न सक्यौँ भने सायद हामी हाम्रो मातृभाषाको जरामा पुग्नलाई हामीलाई सहज हुन्छ। मेरो सुझाव विद्वान महोदयहरूलाई यही नै कुरा छ। हाम्रा लोककथाहरू, हाम्रा बोजू आमाहरूले गाउनुभएका लोरीहरू, हाम्रा बाजेहरूले सुनाउनुभएका कथाहरू, हाम्रा पुर्खाहरूले गर्नुभएको, आबाद गर्नुभएका हाम्रा उत्पत्ति कथाहरू, सभ्यताका कथाहरूलाई हामीले हाम्रो कार्यपत्रमा समावेश गर्न सक्यौँ भने हाम्रो पहिचान हामी आफै स्थापित गर्न सक्छौँ। र रह्यो कुरा, अघि नै कुरा त भइ पनि सक्यो, हाम्रो सर्वहारीजीले एउटा नर्म्सभित्र लेख्नुपर्छ भनेर जुन भन्नुभयो, यो उहाँको आफ्नो व्यक्तिगत समस्या पनि हो नि। फेरि उहाँ चाहिँ यहाँ आज प्रस्तुत कार्यपत्रहरूको पछि कार्यकारी सम्पादन पनि उहाँले गर्नुपर्ने हुन्छ। त्यो पुस्तक निस्किने बेलामा चाहिँ फेरि त्यसलाई एकाडेमिक बनाउनु पर्ने हुन्छ। त्यसकारण अगाडि नै त्यस्तो आओस् भन्ने उहाँको एउटा अनुरोध हो। तर मैले सुरुमै पनि, यो कार्यक्रमको सुरु गर्दा गर्दै पनि मैले के अवगत गराएको थिएँ भने, हामी मातृभाषाका मानिसहरू, समुदायका मानिसहरू जो मातृभाषामा काम गरिरहेका छौँ, भर्खर यसको सुरुवात हुँदैछ। त्यसकारण हामीले चाहे तपाईँ पश्चिमा भन्नुहोस्, चाहे पूर्वीय भन्नुहोस्, त्यो दुईटा डालोको त्यो जुन संरचना छ, त्यो संरचनाभित्र राखेर हाम्रो मातृभाषाहरूको अध्ययन अनुसन्धान नगरौँ। हाम्रो अनुसन्धानहरू हाम्रै डालोबाट निर्माण हुनुपर्छ, अनि मात्रै हामीले त्यसलाई ल्याउन सक्छौँ, भन्न सक्छौँ। हाम्रा कतिपय वक्ताहरू हाम्रो भाषा समुदायका कुरा भन्न सक्ने मान्छेहरू लेख्न सक्नुहुन्न। खासमा भन्नुहुन्छ भने म त त्यो पनि चाहन्छु, यो मञ्चमा आएर उहाँहरूले आफ्नो संस्मरण मात्रै सुनाउनुहोस्। त्यसलाई प्राज्ञिक बनाउने, त्यसलाई लेखनीय बनाउने काम प्राज्ञहरूको हो, विद्वानहरूको हो। मैले सुरुमा पनि यसो भनेको थिएँ। र पनि जे जसरी मेहनत गरेर जे जति ल्याउनु भएको छ, त्यो सामग्री ल्याउने विद्वानहरूलाई चाहिँ मेरो चाहिँ धेरै धेरै धन्यवाद छ। यसमा आएका सुझावहरूलाई समेट्नुहुने नै छ भन्ने कुरा म निवेदन गर्दछु। आज हामीले सातजना व्यक्तित्वहरूलाई सम्मान गर्यौँ। यो सम्मान केवल देखलौटी सम्मान होइन, यो सङ्केतको सम्मान हो। हामीले जब यो मातृभाषा साहित्य श्रृङ्खला सुरुवात गर्यौँ, सुरुदेखि अहिलेको निरन्तर रूपमा 24 श्रृङ्खलासम्म निरन्तर रूपमा आफ्नो उपस्थिति जनाएर, गोष्ठीमा सहभागिता जनाएर, सुझाव दिएर, सिर्जना पढेर हामीलाई ठुलो गुण लगाउनु भएको छ। यो मातृभाषाप्रतिको अगाध प्रेम, उहाँहरूको त्यो अभियानलाई हामीले सङ्केतको रूपमा सम्मान गर्न खोजेका हौँ। यो सम्मानले हामी सबै मातृभाषीहरूलाई, मातृभाषाको अभियानमा संरक्षणमा लागेका मानिसहरूलाई अझ ऊर्जा दियोस् भन्ने हाम्रो साङ्केतिक यो सुन्दर चाहना हो भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। र म सातैजना हाम्रा आजका सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु। अघि कुरा उठ्यो, कुलपतिज्यूले सिधा त भन्नु भएन, सचिवज्यूले केही सङ्केतहरू गर्नुभयो, मैले केही कुराहरू प्रष्ट पार्नुपर्छ भन्ने लाग्छ। म अलि छुच्चो पनि मान्छे हो। नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा खस नेपाली भाषा बाहेक हामी आउनुभन्दा अगाडि थायबु, फक्ताङलुङ र मैथिली र भोजपुरीका गरी चारवटा भाषाका मात्रै पत्रिकाहरू निस्कन्थे, ती पनि नियमित थिएनन्। तर हामी जब आयौँ, हामीले प्रज्ञा प्रतिष्ठानले के आर्थिक अभावकै कारण पत्रिकाहरू निकाल्न नसकेको हो त? प्रश्न यो पनि थियो। के सकिँदैन त निकाल्न अरू भाषाहरूको पत्रिकाहरू? प्रश्न यो पनि थियो। हामीले सोच्यौँ, छलफल गर्यौँ, गम्भीरतापूर्वक छलफल गर्यौँ। अनि हामीले हाम्रो आर्थिक अवस्था हेऱ्यौँ। हामी मात्रै त्यस्तो एउटा अभागी टिम हो। हामी आइसकेपछि यस्ता संस्थाहरूमा आउने सरकारी बजेटहरू एकदमै सीमित गरिएको छ। तर विगतका टिमहरूलाई अत्यन्त धेरै राज्यको सहयोग हुन्थ्यो, अनुदानहरू धेरै आउँथ्यो। तर हामी सीमित बजेट, सीमित स्रोत साधनका बावजुद पनि हामी अहिले आठवटा भाषामा पत्रिका निकाल्न सफल भइसक्यौँ। त्यस सँगसँगै हामीसँग पाँचवटा पत्रिका तयार हुँदैछन् अरू भाषाका पनि। भाषाकै हिसाबले भन्ने हो भने खुवालुङ पत्रिका मार्फत हामीले 18-19वटा राईहरूका भाषाहरूलाई एक ठाउँ हामीले एकीकृत गरेर पत्रिका निकालेका छौँ। त्यसै गरी सिरुवा जात्री पत्रिका आउँदैछ, जसमा झापा, मोरङ, सुनसरीको सुनसरी जिल्लामा रहनुभएका अल्पसंख्यक तर एउटै संस्कृति मान्ने, सिरुवा जातिरी भन्ने संस्कृति मान्ने 10वटा जातिहरूको साझा पत्रिका सिरुवा जातिरी आउँदैछ। हामी कुमाल, भुजेल, चेपाङ, थामीहरूको पत्रिकालाई साझा एउटा पत्रिका त्यसरी बनाउने भन्ने कि भनेर पनि छलफल गरिरहेका छौँ। छलफल अगाडि बढिरहेको छ। डोट्याली भाषामा पत्रिका तयार भइरहेको छ। खस भाषामा पत्रिका निकाल्ने भनेर हाम्रो यहाँ वशिष्ठजी छलफल गर्नलाई आउनुभएको छ। छलफल प्रक्रिया अगाडि बढिरहेको छ। हामी कति सक्छौँ सक्दैनौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा होइन रहेछ। कुरा चाहिँ के रहेछ भन्दाखेरि भनेको यो अर्थले पनि रोकिने कुरा होइन रहेछ। इच्छा शक्ति भयो भने चाहिँ आउने रहेछ। भैराई काइँला आउनुभयो, भैराई काइँलाले लिम्बू भाषाको फक्ताङबुङ पत्रिका निकालेरै छाड्नुभयो। मैथिलीबाट कोही आउनुभयो, उहाँले पनि आफ्नो भाषाको पत्रिका निकालेरै छाड्नुभयो। भोजपुरीबाट कोही आउनुभयो होला, उहाँले पनि निकाल्नुभयो। नेपाल भाषाका त धेरै प्राज्ञहरू यहाँ आउनुभयो, त्यसकारण नेपाल भाषाको पत्रिका पहिले आयो। तर नभएको के मात्रै हो त भन्दाखेरि भनेको के आफ्नो मात्रै भाषा हो त? त्यसकारण हामीले कुलपतिज्यू र हामीले एउटा सल्लाह के गर्यौँ भने, चाहेको भने हामीले राईको मात्रै एउटा निकाल्दा पनि हुन्थ्यो, तर हामीले राईको धेरै पछाडि निकालेको, अरू पत्रिकाहरू आइसकेपछि मात्रै निकालेको। हामीले धेरै समुदाय भाषामा सक्नुहुन्छ भने अगाडि गर्नुहोस् भनेर अरूलाई नै हामीले दिएको। किनभने मातृभाषाको समस्या चाहिँ हाम्रो जति हो, अरूको पनि त्यति नै हो। राज्यले वर्षौंदेखि लगानी गरेको, खरबौंका खरबौं बजेट लगानी गरेको नेपाली भाषा भनिएकै भाषाको हविगत के छ अहिले? साँच्चै भन्ने हो भने कति उत्कृष्ट साहित्य लेखिएको छ त? विश्वलाई देखाउन सक्ने नेपाली भाषाको साहित्य कुन हो त ल? अथवा किन त्यसले विश्वमा गएर आफ्नो प्रभाव जमाउन सकेन त? सायद त्यो भाषाको एकल, त्यो भाषालाई जसले वर्चस्वशाली रूपमा प्रयोग गर्नुपर्छ भन्यो र प्रयोग गरायो, त्यहाँनिर केही राजनीति थियो र त्यो राजनीतिको सङ्कुचनले चाहिँ त्यस भाषाबाट निर्मित साहित्यले विश्वभर व्यापकता पाउन सकेन कि, यताबाट प्रश्न गरे पनि हुन्छ। उसले आफ्नो मौलिकता ल्याउन सकेन कि, यताबाट बहस गर्यो भने अझ सुन्दर हुन्छ भन्ने लाग्छ। त्यसकारण कुनै पनि भाषालाई समृद्ध बनाउनको लागि सबभन्दा पहिले उसको समुदायको मनोविज्ञान, उसको भाषाको सौन्दर्यलाई हामीले पर्गेल्न सक्यौँ भने सुन्दर चिज बन्छ र भाषा पनि जीवन्त रहन्छ भन्ने कुरा नै मलाई चाहिँ लाग्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।